मैले बारम्बार 5 वर्षदेखि त्यहाँ चिठी लेखिरहेको छु धितोपत्र बोर्डमा, मेरो हिसाब गराइदिस्यो, मेरो हिसाब गराइदिस्यो। उसले एउटा ब्रोकरसँग हिसाब गराउन नसक्ने त्यस्ता धितोपत्र बोर्ड चाहियो हामीलाई। म 2.5 वर्षदेखि कम्पनी लिएर त्यहाँ उभिरहेको छु, मेरो आइपिओ ल्याइदिस्यो होइन। के अरूको जसले पैसा खुवाउँछ त्यसको आइपिओ चाहिँ आउन सजिलो, हाम्रो नआउनु? हामीले के त्यस्तो, कुन चाहिँ क्राइम गरेका छौँ, मैले बुझ्न सकिनँ। यो मान्छेहरू यति यति निच किसिमका हुन्छन्, मलाई अचम्म लाग्छ। देश त हो के लाग्छ, यहाँका मान्छेहरूको आफ्नो मानसिकता यस्तो सानो छ। जसले पैसा कमायो त्यो नराम्रो मान्छे, त्यो थर्ड ग्रेड मान्छे, त्यो यही हो। किनभने तपाईँले कमाउन सक्नु भएको छैन, तपाईँले केही गर्न सक्नु भएको छैन भने अरू सबै चोर छन्, फटा छन्। किनभने you are useless, that's why everybody is है। तपाईँ चोर हुनुहुन्छ भने सबै चोर छन् है। पैसा कमाउँदा चोर बनेर कमाउन सकिन्न। यदि चोरी गरेर कमाउन सकिन्थ्यो भने हरेक मान्छे अहिले अरबपति खरबपति हुन्थ्यो। मेहनत गर्नुपर्छ, दिनरात आफ्नो कामतिर फोकस गर्नुपर्छ, हरेक कुरालाई माइन्युटली हेर्नुपर्छ, डिसिप्लिन हुनुपर्छ, पर्सिस्टेन्स राख्नुपर्छ, कन्टिन्युस। राम्रो दिन नराम्रो दिन सबै आउँछन्, तर राम्रो दिन चाहिँ ही ही हा हा गरेर हिँड्ने र नराम्रो दिन मरे म भनेर हिँड्ने होइन। राम्रो हुँदा पनि त्यही हुनुपर्छ, नराम्रो हुँदा पनि त्यही हुनुपर्छ। त्यो भनेको तपाईँको पर्सिस्टेन्सले गर्दा तपाईँ जित्नुहुन्छ। तर यहाँ त 10 किता पर्यो, तपाईँलाई आइपिओबाट के अप्ठ्यारो भयो? 10 किता मलाई पर्यो, त्यसले गर्दा मैले 2 लाख कमाएँ, 2.5 लाख कमाएँ। तपाईँको 2 र 2.5 लाखले अरूलाई अप्ठ्यारो भएको छ। तपाईँको 2 लाखको चक्करमा तपाईँको 70 लाख लगानीकर्ताहरू बर्बाद भइरहेको छ, त्यो देख्दिनँ। कुरा मात्र आफ्नो स्वार्थ बाहेक केही पनि छैन त्यहाँ।
म एउटा कुरा भन्नु फेरि, मलाई अस्ति एकजना, होइन, मलाई अस्ति एकजनाले के भन्यो भने,
गजब कुरा लाग्छ यार। आफ्नो स्वार्थभन्दा माथि पनि उठेर कहिले हेर्नुपर्छ मान्छे। मान्छेको जातमा जन्मिएको छ मान्छे। मान्छे भनेको जनावर होइन। मात्र आफ्नो आफै खाम, आफै लगाउँ, आफै अगाडि बढौँ, त्योभन्दा बढी केही छैन। लाज भन्ने कुरा त छँदै छैन मान्छेहरूमा, होइन? उसको स्टक बढ्यो भने किन बढ्यो, उसको स्टक घट्यो भने हामी एउटा क्रिटिकल एनालाइसिस गर्न सक्छौँ। तर त्योभन्दा पनि यहाँ त क्रिटिकल एनालाइसिसको सट्टा यहाँ त के छ भने त्यो एकअर्कामाथि किचड उछाल्ने काम हुन्छ।
त्यही त्यो कुरा हुँदा हुँदै अस्ति म एउटा कुरा भन्छु है घटना। अनि यो कसलाई पक्रिने पक्रिने भन्ने कुरा आउँदै थियो। र एउटाले के भने दिपेन्द्र अग्रवाललाई किन नपक्रिने, उसले पनि त अरबौँ कमायो नि भनेर भन्यो कि। अनि मैले भने कति कसरी किन कमाएछन्, उसले 10 लाख लगाएको अरे, उसमा अहिले 10 अरब छ अरे भने। अनि मैले यसै पैसा कमाउनै नपाउने भनेपछि त सबभन्दा पहिले होइन, सुन न, सुन न, सुन न।
त्यसो भए 10 लाखबाट
अनि मैले उसलाई भन्ने, ए बेकुफ, सबभन्दा पहिले त्यसो त बिल गेट्स जेल जान्छ होइन, सो अनि के अरे मुकेश अम्बानी जान्छ, अनि विनोद चौधरी जान्छ नि त। उसले 10 लाख लिएर 10 होइन 10 अरब कमायो भने त ऊ त मानमा उसले कमाएको, उसले ब्याङ्कको थ्रो गरेछ नि। त्यसो हुन्छ र सर भने मैले किन त्यसो भन्नु? अनि सम्पत्ति शुद्धिकरण भने कसलाई हुन्छ भने जसले इलिगल मनी ल्याएको त्यसलाई हुन्छ। इलिगल मनी भने के सर भने मैले चोरी फटाई डकैती गरेर जसले ल्याउँछ, माओ जस्तै त्यो झापाको त्यो छ एउटा के अरे त्यो मेडिकल खोल्ने मान्छे खरसाङ हो, त्यस्तो मान्छेहरू चाहिँ इलिगल मान्छे भए।
म एउटा कुरा भन्छु के सर, म त के भन्नु थाहा छ, मेरो सम्पत्ति शुद्धिकरण गरियोस्, तर मेरो कुरा त सुनिसो न।
हजुर हो, मैले त्यही खोजेँ, मैले त्यही भनेको। हस् हस्,
सम्पत्ति शुद्धिकरण गरेपछि जति पैसा मेरो मसँग हुनुपर्ने त्यति भएन भने दिनुपर्छ नि त। किनभने हामीले त घाटामा त ट्याक्स हाम्रो कटेको छैन, हाम्रो नाफामा काटेको छ, दिन सक्छ, दिन सक्छ सरकारले।
हो त, हो हो नि, हो नि, हो त नि, हो त नि, त्यो त सही कुरा हो नि, सही कुरा
सम्पत्ति शुद्धिकरण गरेर त्यो हामीलाई हाम्रो पैसा दिन सक्छ जति हामीले लस गरेछौँ।
हो नि, हो नि,
हामी कुनै डनको फ्यामिलीबाट आउँदैनौँ, हामी कुनै तपाईँको टेररिस्टको फ्यामिलीबाट आउँदैनौँ। हामीलाई कसैले कसले 10 रुपियाँ कालो धन पत्याउने, कसले पत्याउने, कहाँबाट पत्याउने?
सही कुरा हो त,
कुनै हिजो जन्मेको आज पात्र उभिएको होइन दिपेन्द्र अग्रवाल। दिपेन्द्र आजदेखि होइन, तपाईँको 2002देखि सेयर मार्केटमा यहाँ काठमाडौँ आएर लागिरहेको छ।
होइन नि।
जबदेखि
त्यही भएर त लेखेको छु मैले, त्यही भएर मैले लेखेको छु, मैले स्पष्ट लेखेको छु। मैले त उसले के भन्यो भने यसरी दिपेन्द्र अग्रवाल किन नजाने भने सम्पत्ति शुद्धिकरण। ए बाबा, सम्पत्ति त्यसो भए सबभन्दा पहिले त मुकेश अम्बानी, बिल गेट्स अनि विनोद चौधरी जानु पऱ्यो नि त। त्यसो भए त कुरा त्यो हो नि त, होइन र? सही कुरा।
यो समाजले भन्छ जागिर पाएन, जागिर दिने मान्छेलाई भित्र हालिदिनु जागिर पाइहाल्छन् होइन। यो मान्छेले भन्छ एफडिआई आएन, उन्नति भएन, प्रगति भएन होइन। अनि तपाईँको हामीहरूले सबै इन्डस्ट्रियलिस्टहरूलाई भित्र हालेर उन्नति प्रगति जागिर त आउँछ होला नि। यहाँ मान्छेहरूले भन्छ कि यहाँ विदेशी लगानी आउँदैन, अनि विदेशीहरूले के यहाँको अवस्था हेर्दैन, यहाँ व्यापारीहरूलाई के भएको छ त्यो हेर्दैन। पहिला अनुसन्धान हुनु पर्यो। हिनियस क्राइममा मात्र थुन्ने हो। तपाईँको जो मान्छेहरूले अर्बौँ रुपियाँ ट्याक्स तिरेको छ त्यसलाई थुन्ने होइन, त्यसलाई पहिला बाहिर राख्ने हो। अनि जब तपाईँले प्रुभ गरिसक्नु कि बदमासी गरिरहेको छ, अनि मात्र राम्री केटी हेऱ्यो कि मान्छेहरूले होइन उसलाई तथा नाम गाली गर्न थाल्ने, होइन, अनि रेप थ्रेटहरू दिने, होइन, तपाईँको पैसावाला हेऱ्यो कि चोर फटा भन्न थाल्ने, कि कहाँ गइरहेछ हाम्रो समाज? समाज कहाँ गइरहेछ? मलाई अचम्म लाग्छ। एउटा पार्टीको मान्छेले अर्को पार्टीलाई झुल्यो भने आफूभित्र नहेर्ने, होइन? कहाँ छौँ हामी? के गरिरहेछौँ? किन यस्तो, किन यति यति हेट्रेड किन छ हाम्रोमा?
जय श्रीराम दाजु, धेरै पछि कुरो गर्न पाइयो दाइ, खुसी लाग्यो। आज तपाईँ किन सिरियस हुनुहुन्छ दाइ? के भएको, के छ र दाइ हजुरसँग?
भनेको
हजुरको फेस, हजुर होइन, आज हजुरको फेस नै त्यस्तो देखिरहेको छु कि दाइ मैले।
होइन, यस्तो हुन्छ कि सधैँ सेयरको मात्र के गफ गर्नु, अब सेयरको गफ गर्न छोडेका छौँ भने होइन। अब के बुझ्नु पर्यो भने अलिकति जुन मान्छेहरू मानसिकता हेर्छु नि आज भने त्यो हेर्दा अचम्म लाग्छ। र देश यो अवस्थामा प्रगति हुन्छ भन्ने कुरा त सोच्न नै गाह्रो छ, सोच्ने नै गाह्रो छ, किनभने प्रगति हुन सक्दैन यो हिसाबले हाम्रो देश, होइन? किनभने तपाईँको जुन हिसाबले हामीले ग्रोथ खोजेका छौँ त्यो ग्रोथ चाहिँ कहिले पनि जुन हिसाबले हाम्रो कानुन बनेको छ त्यसरी आउन सक्दैन।
होइन दाइ, अहिले त हामीहरूले सरसल्लाह दिन सकिन्छ दाइ, हजुरले पनि भन्न सक्नुहुन्छ, हजुर ठाउँमा कुरो पुऱ्याउन सकिन्छ, पुऱ्याउनु पनि हुन्छ हजुरले पनि।
पुर्याउन त हजुर सबै साथी छन्, जसलाई पनि फोन गरेर भन्न सकिन्छ। अब के छ भने मेरो प्रश्न कहाँ छ भने जो साथी छ, जो ठाउँमा छ, त्यसको कुरा कसले सुन्छ?
हजुर जस्तो मान्छे सिरियस भएर बस्नु भएको छ, के गर्नुपर्छ कसो गर्नुपर्छ हजुरले भन्नु पर्ने नि दाजु।
अरे सुन्नु नि, हरेक पार्टी जब पावरमा आउँछ, पावरमा आउनुभन्दा अगाडि उसले सबैको कुरा सुन्छ, तर पावरमा आएपछि केही मान्छेहरूबाट घेरिन्छ, अरू कसैको कुरा सुन्न। हामीले के बुझ्नु पर्यो?
त्यसो भए त पुरानी बराबर भइगयो नि दाइ, त्यसो हुनु हुँदैन।
त्यसो हुनु हुँदैन। तर मैले फेरि भने हामी भनेको त किरा मकोरा हो, होइन? हामीहरूले त के गर्न सक्छौँ? भएको नियममा हिँड्दा त हामी भित्र जान सक्छौँ, होइन? भने नभएको कुराहरू गऱ्यौँ भने त कहाँबाट कहाँ पुगिन्छ? एउटा कुरा भनौँ म हजुरलाई, हामी अहिले सोसियल मिडियामा बस्दा केही कुरा पनि लेख्दा थुप्रै गालीहरू आउँछ। हिजो अस्ति दुर्गा प्रसाईले पनि भनिरहेको थियो, होइन, ऊ आउँदै उसले के लेख्नु बित्तिकै, होइन, त्यहाँ तल आमा बहिनीको गालीहरू दिन्छन् मान्छेहरूले, राइट? भन्दै थियो नि 2 दिन अगाडिको कुरा, होइन?
हजुर।
भनेपछि त्यही गाली मान्नुहोस् दिपेन्द्र अग्रवालले दियो वा दुर्गा प्रसाईले दियो वा कुनै नाम चलेको व्यक्तिले दियो भने तुरन्तै उसको खिलाफ सार्वजनिक मुद्दा लाग्छ, तुरन्तै उसलाई भित्र हालिन्छ, होइन? भनेपछि यो पनि हेरिन्न कि उसको आइडी ह्याक भयो कि भएन, ऊ बाहिर थियो कि भित्र थियो, होइन? हामीले के बुझिदिनु पर्यो भने धेरै अप्ठ्यारो छ, धेरै अप्ठ्यारो छ नेपाल जस्तो गरिब देशमा पैसावाला आउनु। यो फ्याक्ट। मलाई त
अब त के गरी कसरी त सुझाउनु पर्यो दाइ, कसरी सुझाउने हामीहरूले दिनु, हजुर जस्तो मान्छेहरूले दिनु पर्यो दाइ आइडिया।
मेरै पैसादेखि मलाई उधो लागिसक्यो।
यस्तो होइन
म फ्याक्ट भनिरहेको छु। त्यही मान्छेहरूले कति भन्छन् नि, यो दिपेन्द्र, मलाई अचम्म लाग्छ, के दिपेन्द्र भने होला, के फोटो खिचायो होला, के कुरा गर्न दाइ म आउँछु दाइ भने होला, अचम्म लाग्छ कि मलाई। किन
यही त चेन्ज ल्याउनलाई हामीहरूले के बोल्नु पर्यो, भन्नु पर्यो नि दाइ। अब अहिले पो, पहिला पो त्यस्तो थियो, अब अहिले त यस्तो नयाँ कुरा आइरहेको छ, नयाँ ठाउँमा गएर नयाँ कुराहरू हामीहरूले जुन कुरोहरू बोल्दाखेरि जसरी जहाँ बोल्दाखेरि त्यो हुन्छ। अब त केही हुनेवाला छ नि छैन दाइ, चेन्ज पनि देख्नु न हजुरले, केही हुँदैन होला र अझै पनि?
35 दिन भइसक्यो है गभर्मेन्ट बनेको।
हजुर, 35 वर्षदेखि हेरिरहेको छु नि दाइ हामीले पनि, होइन र? 35 दिन हुँदैछ।
35 दिन भयो नि हजुर, 35 दिन त भइसक्यो नि। 35 दिनमा थुन्न बाहेक आर्थिक कुरामा जसमा हाम्रो इन्ट्रेस्ट छ, हाम्रो चासो छ, होइन, के भएको छ?
हजुर,
मेरो प्रश्न यहाँ छ।
त्यही त दाइ, अब त 35 दिन हुँदैछ, भइरहेको छ, चलिरहेको छ। अब गर्नुपर्ने चेन्ज चाहिँ के गर्नुपर्छ? हजुर जस्तो मान्छे, दिग्गज मान्छेहरूले चाहिँ सरसल्लाह र सुझाव दिने ठाउँ।
हामी केही दिग्गज होइन, हामीभन्दा दिग्गज दिग्गज मान्छे सिटमा पुगेका छन्, हामीभन्दा दिग्गज पुगेका छन्। तर अहिले
पहिला पुगे के दाजु, पहिला पुगे मान्छेले पैसा तिरेर भन्छन् गरेर पुगे दाइ।
म भन्छु स्वयं वाग्ले हामीभन्दा दिग्गज होइन भने त्यो झुटो हुन्छ। हामीभन्दा पढे लेखेको, बुझेको, पोलिटिक्स बुझेको, सबै पार्टीहरूमा भएको व्यक्ति जो आज अर्थमन्त्री भएको छ, होइन?
हजुर हजुर।
भनेपछि खै त अस्ति भन्यो कि होइन अबदेखि तपाईँको उद्योगीहरूलाई थुन्ने होइन, होइन, आर्थिक जरिमानातिर जाने। त मैले एउटा कुरा सोध्न के खोजेँ भने यदि तपाईँको सांसदलाई होइन नथुन्ने नियमहरू बनाउन सकिन्छ सुरुमा भने, होइन, त्यही एमेन्डमेन्टमा व्यापारीहरूलाई नथुन्ने नियम बनाउन सकिन्न? मेरो प्रश्न त्यहाँ एमेन्डमेन्टमा पहिला आफ्नो कुराहरू हालिन्छ कि हामीहरू कसरी नथुनिनु भन्ने कुराहरूमा कन्सन्ट्रेटेड छ सबै कुरा आफूमा।
जुन व्यापारीले पनि छ नि दाइ, मेरो एउटा कुरो चाहिँ जुन व्यापारीले पनि गरेको जसरी देशको लागि जुन गर्नुपर्ने कुराहरू कति त छ नि दाइ यहाँ पनि, होइन र? जुन देशको लागि गर्नुपर्ने, तिर्नुपर्ने नतिरिकन यति धेरै पछाडिबाट जुन ब्ल्याक मनीहरू जुन गरिरहेको छन् तिर धेरै छ नि।
म एउटा कुरा के हजुरलाई अनुरोध गरेँ भने रामलाई रावण, रावणलाई राम, रावणको लागि राम रावण थियो र रामको लागि रावण नै रावण थियो।
हजुर हजुर
इतिहासले कसरी लेख्छ भने जो जित्छ उसले आफूलाई हिरो बनाएर अर्कालाई भिलेन बनाएर इतिहास लेखिन्छ। जो जित्छ उसको मान्छेले इतिहास लेख्ने हो, होइन?
त्यो इतिहास लेख्ने प्रवृत्ति चाहिँ गलत भयो कि दाइ, त्यो चाहिँ हुनु भएन होइन, मेरो सोचाइ चाहिँ।
मैले यही त भनिरहेको छु हजुर कि हामी अहिले केही बोल्यौँ भने पनि नहुने, केही नबोले पनि नहुने, होइन?
होइन दाइ, हजुरले त बोल्नुपर्छ, हजुर जतिको हजुरले नबोल्नु भए कसले बोल्नुहुन्छ सर?
यदि म भन्छु, मैले एउटै कुरा भन्छु, म एउटै कुरा भन्छु, यदि कोही मान्छेलाई तपाईँले थुन्नु भएको छ र त्यो निर्दोष साबित हुन्छ भने उसको लागि न्याय खै? त्यो प्रश्न छ नि, छैन नि उसको लागि न्याय।
हो, अघि हजुरले भन्नुभयो तपाईँ 11 दिन तपाईँ बस्नुभयो, 11 दिनको मेरो 11 दिन बराबरको मेरो कमाइ बराबरको त्यो के भर्ताइ चाहिँ कसले के गरिदिने?
कमाइ मात्र होइन यार, पैसासँग नतोलौँ कुराहरू।
होइन, सबै कुरामा नि दाइ तपाईँको एउटा।
होइन, तपाईँको न्यायको सिद्धान्त के? न्यायको सिद्धान्त के होइन? भनेपछि यो कुरा चाहिँ मैले एउटा कुरा के भने जुन 6 महिना अगाडिसम्म यस्तो लाग्थ्यो, ओहो मेरो हरेक रुपियाँ एक नम्बरको पैसा छ, मलाई कसैले मैले गलत गरेको छैन, कसैले गलत गर्न सक्दैन। एउटा कुरा म हजुरलाई के सोधेँ भने मलाई भित्र लाग्ने बित्तिकै मलाई त के धम्की दिइन्छ भने तँलाई सम्पत्ति शुद्धिकरणमा हालिदिन्छु, 90 दिन हालिदिन्छु। मैले भित्र हालिसकेँ, जति बेजती हुनु थियो भइसक्यो, अब तपाईँ 90 दिन राख्नुहोस्, 900 दिन राख्नुहोस्, केही फरक पर्दैन।
हजुर।
होइन? यो कुरा के बुझ्नु पर्यो भने होइन, किन हामी जस्तो व्यक्तिलाई यदि सम्पत्ति शुद्धिकरणको डन्डा देखाइन्छ र हामीले भन्छौँ गर्नुहोस् नि, हाम्रो एक एक पैसा तपाईँ जाँच गर्नुहोस् नि, एक एक पैसा गर्नुहोस् नि, होइन?
हजुर हजुर,
तर मान्छेले गर्दा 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 यति यति यो 23 र 24 गतेको आन्दोलन त्यसै भयो
होइन नि दाइ, यसै कुरो पो हो नि दाइ, यसैको फ्रस्ट्रेसन निस्क्यो त सबैलाई।
त्यो सबै फ्रस्ट्रेटेड थियो अनि त गरेको होइन? तपाईँ हामीमा फ्रस्ट्रेसन थियो, केही राम्रो आउँछ, केही नयाँ आउँछ, होइन?
हजुर,
भनेपछि अहिले पनि कानुनहरू संशोधन हुन यति टाइम लाग्ने, त्यसमा यति डिस्कसन हुने, कानुनहरूलाई तपाईँको लगानी मैत्री बनाउनु पर्ने, सेयर बजारलाई राम्रो बनाउनु पर्ने, तपाईँको जग्गा व्यापारलाई राम्रो बनाउनु पर्ने, उद्योगीहरूलाई प्रोत्साहन गर्नुपर्ने, विदेशी लगानी भित्र्याउनु पर्ने। त्यसको लागि मलाई लाग्दैन धेरै दिन चाहिन्छ, किनभने 2/3 ठुलो कुरा होइन, होइन? तर
चाहना मेरो पनि त्यस्तै थियो दाइ होइन, अब यति त्यति आइसक्यो गर्नुपर्छ भने मैले पनि यसो कुरो बुझी सुने बुझेँ पनि मैले, तर धेरै कानुन नियमहरू यस्ता यस्ता रहेछन् दाइ, यस्तै यस्तै बनाएका रहेछन् यिनीहरूले होइन पहिला कानुन
लाग्छ सर, 6 घन्टामा पूर्व प्रधानमन्त्रीलाई थुन्न सकिन्छ भने अरू कानुन बनाउन सकिन्न?
त्यो बनाउनु।
म एउटै कुरा भन्छु, सकिन्छ, होइन? अब म तपाईँलाई भन्छु, सुदन गुरुङ जस्तो गर्ने मान्छे भयो भने सकिन्छ, होइन?
हजुर,
तर के भयो भने धेरै सोचेर
मान्छेलाई ठाउँ पनि रहेछ फेरि यहाँ
अब यो यस्तो भयो कि एकजना आउँदा अर्कोलाई थिच्ने, अर्को आयो भने अर्कोलाई थिच्ने, अनि हामी चाहिँ यो साँडेको लडाइँ बाछाको मिचाइमा परिसक्यौँ।
दाइ भएर बस्नुपर्ने हो दाइ, यही चाहिँ मलाई चित्त दुखेको कुरो हो स्योर दाइ। हामी जस्तो तपाईँ त अब हामी जस्तो शान्तिमा लगानीकर्तालाई चाहिँ तपाईँलाई त पऱ्यो त्यो भनेपछि हामी त झन् के भयो होला भनेर दाइ, हामी त पेटभित्रै सक्यौँ दाइ।
हामी त दाइ झिँगा कमिला हुन्छ।
ए आदित्य बाबु, तिमी कम्तीमा दुईपल्ट परेर आएका छैनौ नि, किन परेको छैन आदित्य भाइ?
दाइ
यो तिमीले जुन अहिले गरेर आएको छौ नि, जुन दिन तिमीसँग पैसा भइदिन्छ नि गरेर हेर त, तिमी परिनौ भने मलाई बाबा पहिला पनि त तिमी जस्तै डुबेको थिएँ, कुन चाहिँ म चाहिँ त्यो सुनको चम्चा लिएर आएको थिएँ र, होइन?
पैसै हुँदैन, गयो डुबेको छ, टेन्सन नलिनु दाइ। जिस्का दाइ।
एक एक रुपियाँ 5 रुपियाँ गोजीमा नहुँदा 10-10 किलोमिटर तपाईँको पैदल हिँड्ने मै हो यहाँ, होइन? दिन दिनभरि मार्केटिङ गरेर एक टाइम खाना नखाँदा पैसा बचाउने मै हो, होइन? सुत्नको लागि गद्दा नभएर प्लाइवुडमा 4 वर्ष सुतेको मै हो, होइन? भनेपछि मलाई यो पैसा भन्ने कुरा यसको महत्त्व
दाइले पनि धेरै दुःख गर्नुभयो दाइ,
नगरिकन यहाँ पुगिँदैन हजुर।
दुःख त गर्नु, तर जुन अहिले भने हिसाब त होइन होला दाइ अलिकति
नभनेको तपाईँ यो सबै कुनै यस्तो होइन, यो कुनै त्यो के भन्छ त्यो होइन,
हुन्छ, जादु सरी केही पनि छैन दाइ होइन, झट्टै एकचोटि हुनलाई।
जादु छैन।
तर मैले हजुरको त अगाडि पुर्खादेखि आइरहेको
तपाईँ सुन्नु नि, जुन घटना 2002मा म यहाँ काठमाडौँमा आएँ।
होइन, यो देखावटी होइन दाइले रियालिटी,
हजुर हजुर किशोर,
होइन देखावटी होइन दाइले रियालिटी भन्नुहुन्छ। जो हाम्रो पनि यस्तै छ नि त अवस्था, पहिला त्यही थियो अवस्था, अहिले हामी लगभग अलिअलि लगानी गर्दा भइसक्यो। दाइले रियालिटी भन्नुभएको हो, यसमा हामी त सुन्नुपर्छ।
मैले दाइको त अलिकति पुर्खादेखि आएको सम्पत्तिहरू होला, त्यो भएर दाइले दुःख गर्नुभयो होला हामीले सोचेको दाइ।
मेरो सम्पत्तिको नाममा मेरो बुवाको घर बाहेक जो विराटनगरमा अहिले पनि छ, मेन रोडमा छ, होइन? सम्पत्तिको नाममा एक टुक्रा जग्गा थिएन, होइन? र सेयरमा बुवाले आइपिओहरू हाल्दा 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 2002मा 1.5 करोडको थियो, जुन क्र्यासले गर्दा तपाईँको 1 करोडको भइदिएको थियो, अरू केही थिएन। र तपाईँले जुन भन्नुभयो नि, म कस्तो थिएँ भने काठमाडौँ आएँ, म एउटा गाउँको मान्छे काठमाडौँ आउँदा अलिक काठमाडौँको मान्छे अलिक बढी चनाखो हुने कि हामीहरूभन्दा।
हजुर दाइ,
हामीहरू भनेको अलिक सोझो पर्थ्यौँ, पैसा गोजीमा छ, कसैले भन्थ्यो यार 1000 रुपियाँ दियो भने आफ्नो गोजीमा छ भने दिइहाल्ने साथीभाइलाई। यो नसोच्ने कि यसले यो पैसा पनि जान्छ, त्यो साथी पनि जान्छ, दुइटै कुरा जान्थ्यो नि, पैसा पनि गयो, साथी पनि गयो, दुश्मनी भयो।
एकदमै।
यो यथार्थ काठमाडौँको यथार्थ हो। नगरमा सम्झना दिदीको घर होला, त्यहाँ 1500 रुपियाँमा दुईजना केटा हामी बस्थ्यौँ। 750 रुपियाँ म तिर्थेँ, 750 रुपियाँ उसले तिर्थ्यो। अनि हामी कुनै नौलो कुरा त्यहाँ बताउनु पर्दैन, उसको बेडहरू थियो अनि म त्यसमा सँगै हामी सुत्थ्यौँ। म र प्रकाश सोनी भन्ने मेरो साथी थियो, मभन्दा 2 वर्ष सिनियर थियो, केसिएममा पढेको। पढ्न मेरो बुवाले नखाइकन पनि हामी चारैजना भाइ बहिनीहरूलाई एकदम राम्रो पढाउनु भएको, यो पक्कै पनि। र त्यसपछि तपाईँको इमान्दारिता भन्ने यस्तो कुरा हुन्छ, हामी टेम्पोमा चढ्दाखेरि त्यस बेला 5 रुपियाँ लाग्थ्यो टेम्पोमा। 5 रुपियाँ गोजीमा थिएन भने तपाईँको त्रिपुरेश्वर चोकबाट यो के भन्छ शान्तिनगर आफ्नो घरसम्म जहाँ भाडामा बस्थेँ पैदल गएको। हुन चाहिँ अप्सन, सजिलो अप्सन के हुन्छ थाहा छ? त्यो टेम्पोमा चढेर गएर ओहो दिदी पैसा छैन भनेर पनि भन्न मिल्थ्यो, तर त्यो गरिएन कहिले जीवनमा। सजिलो बाटोहरू अपनाइएन, सजिलो बाटोहरू अपनाउन कुनै रहर पनि भएन। साथीहरूलाई पैसा दिएको कारणले कुलेश्वरमा म ओरिएन्टल कलोनीमा बस्थेँ। अहिले पनि ती फ्ल्याटहरू छन्, ती मान्छेहरू अहिले पनि बाँचिरहेका छन्। यस्तो होइन कि यो सबै सिद्धिसकेका छन्। इतिहास भन्ने कुरा त खोजेर निकाल्दा जहिले पनि पाइहाल्छ, नपाउने होइन।
एकदम झन् त्यो कुरो सुनेर झन् रमाइलो पनि लाग्छ दाइको। मलाई यति यो त थाहा थिएन दाइ, सुनाउनु भयो एकदम मनै भावुक भयो दाइ हजुरको कुरो सुनेर होइन। हजुर पनि यसरी आउनु भएको रहेछ भन्ने जस्तो लाग्यो मलाई। मैले चाहिँ सोचेको थिएँ कि
त्यो बेड थियो, त्यो बेडमा त्यो रुवाको एउटा गद्दा हाल्नको लागि पैसा थिएन। अनि 4 वर्ष त्यसमा सुतिएको। अनि त्यहाँ त्यो फ्ल्याटमा अलिकति बोल्न बित्तिकै त्यो आवाज सामान नहुँदा के हुन्छ भने तपाईँको फ्ल्याटमा केही बोल्नु भने आवाज चाहिँ गुन्छ के,
त्यो हो नि,
इको आउँछ, इको आउँछ। इको आउँदाखेरि त्यस बेला होइन आफूसँग डर लाग्ने यस्तो पनि अवस्था थियो।
त्यो सोचाइ त्यो थियो है दाइ। फेरि मैले सरी है, मैले जुन मैले सोचेको त्यो मात्रै थिएँ।
जसले पनि लाइफमा एउटा जेनेरेसनले दुःख गर्नै पर्छ क्या। अब त्यो जेनेरेसन भनेको दिपेन दाईको ड्याडीको जेनेरेसन या दिपेन दाईको जेनेरेसन या अब छोराको जेनेरेसन, एउटा जेनेरेसन जहिले पनि दुःख गर्यो भने होइन थुकतेल गर्नै पर्छ, सो that अबको कमिङ जेनेरेसनलाई चाहिँ राम्रो हुन्छ भन्ने कुरा हो क्या। अब त्यस्तो नर्मली त्यो कुरा अब जस्तै मैले अहिले काठमाडौँ आएर स्ट्रगल गरेर आएको छु भनेपछि अब मेरो जेनेरेसन पछिको जेनेरेसनमा अब राम्रो होला भन्ने हो त्यो कुरा चाहिँ हो।
हामी आएर दुःख गऱ्यौँ अनि त्यसपछि दाइले चाहिँ अगाडि नै बाबाबाट पाउनु भयो होला, अनि त्यसपछि दाइले दुःख गर्नु भयो होला, त्यो सोचाइ हो नि हाम्रो जुन हामीले मैले पनि दुःख गरेको थिएँ सर, मैले पनि दुःख गरेँ त्यही अनुसारले होइन गर्दैछु गरिरहेको
दिपेन दाईले एउटा कुरा के बुझ्नु भने नि, के अरे धनी बाबुको छोरा झन् बिग्रिन्छ नि, याद गर्नुभएको छ त्यो कुरा?
हो।
बरु दुःख गरेको गाउँका मान्छेले नि काठमाडौँमा आएर अलिकति स्ट्रगल गरेर अलि जोड्ने ओर्ने दुःख सुख गरेर मान्छेले घर जमाउने त्यस्तो हुन्छ क्या नर्मल्ली। त्यो धनी बाबुको
गरेको त्यस्तै छ नि अहिले आदि सर, प्रायः गरेको त्यस्तै छन् नि, गाउँबाट आएकाहरूले गरेका छन्, जुन दुःख बुझेका छन् उनीहरूले, दुःख देखेका छन् उनीहरूले, हामीहरूले यस्तो दुःख पाएका छौँ भनेर स्ट्रगल गर्ने मान्छे त अगाडि बढिरहेको छ नि।
होइन त्यो
काठमाडौँमा बसेका जुन हाम्रो नेवार समुदाय मान्छे कतिहरू छन्, उहाँहरू जग्गा आफ्नो जग्गा बेच्दै घर बनाउँदै भाडा खाँदै बस्नु भएको छ त होइन र। त्यसमा आएर हामी जस्तो गाउँबाट आएका मान्छेहरूले आएर के न के गर्नुपर्छ होइन, कमाउनुपर्छ, जमाउनुपर्छ, कति कोठामा बस्ने होइन, बस्नु हुँदैन, घर किन्नुपर्छ, फ्ल्याटमा बस्नुपर्छ भन्दा भन्दै गरेका त हो नि हामीहरू पनि होइन र।
सर।